केन्द्रीय कमिटीको पक्षबाट हामी यहाँ एउटा टोली यहाँ आइपुगेका छौँ। हाम्रा पार्टीका वरिष्ठ केन्द्रीय कमिटीका नेतृत्वगण कमरेड अरुण थापा, कमरेड कैलाशजी, हाम्रा यस क्षेत्रका ट्रेड युनियनका नेता कमरेड गणेश राई पनि हामीसँग हुनुहुन्छ, मिरिक क्षेत्रका नेतृत्वहरू र हाम्रा केन्द्रीय कमिटीका पार्टीका नेता कमरेड रविन जी अनि म यहाँ स्वयं यो क्षेत्रमा एउटा टोलीसँग हामी उपस्थित भएका छौँ। र विशेष गरेर टिङलिङ कमान क्षेत्रमा यो इलाकामा गत केही दिन अघि हाम्रा एकजना वरिष्ठ नेतृत्व कमरेड कैलास खवासजीको छोरा कोरोना पोजिटिभ, कोभिड पोजिटिभ भइसकेपछि यहाँ सम्पूर्ण यो क्षेत्रमा जुन प्रकारको एउटा पेनिकको स्थिति, एउटा भयावह स्थिति तयार भएको थियो। धेरैजना साथीहरू, हाम्रो पार्टीका साथीहरू यहाँ कोभिड पोजिटिभ भएर आइसोलेसनमा बस्नुपर्ने अवस्था, त्यसबाट बाहिर निस्किनुको निम्ति धेरै सङ्घर्ष उहाँहरूले गर्नुभयो र पार्टी यो दुःखद घडीमा यहाँको साथीहरूलाई आइपरेको यो घडीमा हामी यहाँ तत्काल आइपुग्नुपर्ने, तर हामी त्यस समयमा आउन सकेनौँ है। त्यसको पनि कतिवटा अब यो लकडाउन के के विभिन्न थियो, तर यो बिचमा हाम्रो आत्मीयता र हाम्रो पार्टीको एउटा जुन चाहिँ एउटा सौहार्दता छ, यो राख्नुपर्ने हामीले आवश्यकता महसुस गरिरहेकै थियौँ। यस बिचमा टेलिफोनिक कुराकानीहरू त हाम्रो उहाँहरूसँग भइ नै रह्यो। तर अब यो क्षेत्रलाई अब जुन क्षेत्रमा विशेष गरेर प्रशासनिक जुन प्रकारको डिप्राइभ छ, प्रशासनले जुन प्रकारको यो क्षेत्रलाई एउटा अलग थलग प्रकार राखेको छ, यहाँनिर स्वास्थ्यको चिकित्साको कुनै उचित व्यवस्था छैन है, स्वास्थ्य केन्द्रहरू सब सेन्टरहरूसम्म पनि छैन। यो जग्गामा अब एउटा जग्गा सम्पूर्ण जग्गालाई नै आइसोलेटेड प्रकारले राखिएको स्थिति माझमा पार्टीले साथीहरूलाई, हाम्रो कमरेडहरूलाई केही न केही सानोतिनो मद्दत त हामीले पुर्याउनै पर्छ भन्ने हामीले त्यो अनुभूति गरिरहेका थियौँ। आज केही सामानहरू केन्द्रीय कमिटीको पक्षबाट यहाँ त्यस्तो ठुलो चिज त होइन, हाम्रो पार्टी एउटा के अरे आर्थिक रूपमा पनि अत्यन्तै कमजोर भएको पार्टी, तर हाम्रो आत्मीयता हामीले केही चिजसँग दिएर अलिकति भए पनि एउटा साथीहरूको मनोबल बढाउने, साथीहरूकोसँग आत्मीयता राख्नको निम्ति हामीले केही सरसामानहरू जोगाड गरेर पार्टीको पक्षबाट यहाँनिर लिएर आएका छौँ।